अनि त
भनेको कान्छा दाईको घरमा भन्नुभएको हो कि कान्छा दाईको घरमा भन्नुभएको हो कि होइन?
म घरबाट निक्लिएर होइन, घरबाट निक्लिसकेपछि, घरबाट निकालिसकेपछि
श्रीमतीलाई
उहाँको मोबाइलमा त्यो नङ्गेर तस्बिर मैले हेरी हेरी आएको छु र साथीहरूले पनि उसको कारखानामा सबैले फोरी नामै फोरी राखेको छ।
अनि तपाईँ छोड्नु भएको छैन
त्यो अन्त छोडेको छैन, छोडेकै छैन त्यो केटीलाई त उसले छोडेकै छैन।
ल हो।
अनि कसरी चाहिँ
तपाईँ प्रहरी माथि
यता यता
प्रहरीले गर्दिनँ भनेको उहाँले मात्रै, तर त्यो केटीलाई बोलाएकै छैन
चौकीमा गएर अबदेखि म हेर्दिनँ बुढी, हेर्दिनँ बुढी, म बोल्दिनँ बुढी, अब केटीको अनुहारै हेर्दिनँ भन्ने, अनि फेरि त्यही केटीसँग
भनेको। त्यो भनेर त खोइ त अनि फेरि पनि
ए भगवान्,
म्यासेज गर्ने, त्यही केटीसँग भेट्ने।
फेरि त्यो लु अब
ल त्यसको अहिले अब बोलेको त्यो कहिलेदेखि नबोलेको त्यो कुराहरू पनि सबै ल्याउनुहोस् न त। त्यसो भए अहिले बोलेको रेकर्डहरू त्यो छोड्छु भनेर छोडिसकेपछि यसको प्रमाण अहिले मोबाइल
तपाईँ
त्यो लु यो मोबाइल खोलौँ न त अहिले।
खोलेर हेर्नुहोस् न त,
लु मोबाइल ल्याउनु,
मोबाइल खोल्नुहोस् त, ल
मोबाइल खोलेर हेर्नुहोस् न त,
लु खोलौँ
देखाउनु,
त्यतिमा मान्छेले
मोबाइल खोलौँ, लु
ल
गर्छ र
खोलौँ।
देखाउनु,
अब डिलिट गरेको त के, खोलौँ न, खोलौँ
त्यसको रेकर्डहरू पनि
ल
होइन
मोबाइल, खोलौँ
देखाउनुहोस् मोबाइल।
होइन, मसँग त्यस्तो
मोबाइल, खोलौँ मोबाइल, खोलौँ न मोबाइल। मैले अस्ति हेरेर आएको, अब डिलिट गर भने त के थाहा।
होइन हो, त्यो कुरै छैन हो,
अनि त्यो गङ्गे त्यही भएर मैले त्यस दिनै घिस्याउन खोजेँ।
ठिक छ, ठिक छ, मोबाइल उसले देखाउँदैछ त, सकियो त उहाँले।
होइन त्यो कुनै कुराहरू छैन क्या। मैले छ के
ल देखाइदिनु, क्लियर गरिदिनुहोस् उहाँको म
अनि अब लु ल्याउनु, म
चाहिँ खोल्नु, के चाहिँ हेर्छ सबले भन
गङ्गासँग
हेर्छु, ल्याउनु न, म देखाइ ल्याउनु न त, म ल्याउँछु।
तँलाई म यहाँ प्रश्न देखाइदिएँ।
आजसम्म त म छँदैछु नि त,
दिनु
लु हेर,
श्रीमती नै हो, मलाई हक लाग्दैन।
ल, चेक गर्नु ल,
तेरो हक छ, मलाई म मानिदिन्छु होइन, हक सबै दिन्छु म।
म मान्ने त्यही र त गएको त म यहाँ थियो अस्ति सबै नङ्गा तस्बिर अहिले सबै डिलिट गरेर आएछ, बाठो भइसकेछ नि त मान्छे।
म्यासेज चेक गर्नु त, मेसेन्जरमा चेक गर्नु त,
अनि त्यति बेला मोबाइल क्याप्चर गरेर ल्याउनु पर्दैन थियो तपाईँले?
मेरो मोबाइल क्याप्चर त कति गर्यो अरे सर,
अरू चाहिँ यसमा चाहिँ ल्याएँ मैले तिनवटा मोबाइल, अरू चाहिँ लक लगाएको
यहाँ
मोबाइल क्याप्चर कति गर्यो भने
रहेछ,
ल्याउनुहोस् न, यहाँ ल्याउनुहोस्।
लक लगाएको चाहिँ अरू लक लगाएको चाहिँ रहेछ, त्यो उडिहाल्यो होइन। यसमा चाहिँ अस्ति भर्खर गएर मैले सम्झाएँ उहाँलाई, अब जे हुनुभयो जसो हुनुभयो अब डिलिट
छैन हौ सर, छैन।
यही हो गङ्गा,
त्यो गङ्गा लिम्बू हो,
यो गङ्गा लिम्बू हो कि कुन हो? ल तपाईँले भनेको
गङ्गा राई हो त्यो, अर्को
हो, यो होइन नि, यस
छैन हो सर। म भनिहालेँ त, मैले बोलेको
भनिहालेँ त्यो।
होइन, यस्तो हुन्छ, थियो भने पनि डिलिट हुनसक्छ कि यसलाई अब गरेर हुँदैन।
छैन होइन, खोज्दाखेरि पनि हुन्छ हौ, सोधेर ल्याउँदा पनि हुन्छ हौ सर।
त्यो अब उहाँले प्रमाण, तपाईँले प्रमाण राख्नु पर्थ्यो अघि मोबाइलमा।
यता छोरी निकाल्छ।
अनि ल अब त्यो भयो होइन। अब त्यो खुकुरीको, अब नाङ्गे खुकुरीको कुरा आयो है, मैले उहाँलाई कठालाबाट निकालेको भयो होइन।
अब अरूमा
कसरी
त्यसरी श्रीमानलाई निकाल्न पाइन्छ त?
अब यहाँ सुन्नु न नि, भन्दैछु त
के अरे रात बिरात कति बजे राति निकालेको?
10 बजे।
10 बजी।
10 बजे राति यसरी श्रीमानलाई निकाल्न पाइन्छ?
अब यो मैले निकालेको होइन, यहाँ सुन्नु न, भन्दैछु त मैले नि गल्ती गरेर भन्दैछु त।
घर चाहिँ धकेलेर ल ठिक छ, उसले गल्ती गर्यो होला।
अब त्यो माघ 14 गतेको त्यो कुरा भयो होइन, कति योभन्दा 3 वर्ष अगाडिको कुरा भयो त्यो होइन। अनि त्यो हुँदै हुँदै रेलिँदै रेलिँदै हाम्रो मनमुटाव चाहिँ भइराखेको थियो, भइराखेको थियो, भइराखेको थियो है। अनि भएपछि के भयो भनेदेखि उहाँ अघि भन्नुभयो नि भाउजूकोमा गएर आयो भन्नुभयो नि, मैले भाउजूलाई के भनेको भनेदेखि दिदी माइलाले त मलाई सुत्न बस्न खान पनि दिएन, किन उयो माइलाको पैसा नमिलाइदिनु भएको, मेरो चलाइराख्नु उसको दिनु है भनेर त्यति मात्रै भनेको थिएँ।
यस्तो हो,
अब उनीहरू देवर भाउजू के भन्यो, उहाँको बानी चाहिँ फेरि कस्तो खालको छ भने तपाईँले अहिले भर्खर नि तेरो बुढी कस्तो राम्रो छ भन्यो भनेदेखि उसलाई त रहेछ राम्रो भन्ने लाग्छ होइन। ए तेरो बुढी कस्तो बोल्नु यो त प्यार प्यारी कस्तो नराम्रो हो भन्यो भने ए त्यो फलानाले त त्यसो भन्दै थियो, थुक्क तँ यस्तो होस् भनेर रातभरि उसलाई त्यति भए पुगिहाल्छ। उसको बानी त्यस्तो खालको छ होइन, एकदम
हो, त्यस्तो हो, त्यस्तो
यस्तो सर,
अर्काको कुरा सुन्ने बानी छ उसको,
हो कि होइन?
यस्तो अर्काको कुरा सुन्ने बानी होइन।
हो कि होइन?
सुन्ने बानी छ। अनि
यो मान्छे यस्तो छ कि यसले गरेको व्यवहार जति यसको जब यसलाई असर पर्छ नि, यो हामीलाई यसको कुरा नगर्दै हुन्छ।
त्यही त
यसले मलाई धेरै झगडा गरेछ र यसले कारोबार मैले जीवनमा योसँग उद्योग खोल्दाखेरि यसलाई मैले सुरुवात छोडिदिएको नि, व्यवहार तँ गर भनेर होइन।
ल कसले खोलिदिएको उद्योग?
के उद्योग खोलेको?
ग्रिल उद्योग म आफैले खोलेको, ऋण तिर्ने म हो, ऋण तिर्ने म हो, ऋण तिर्ने म हो, कमाउने म हो।
उद्योग चाहिँ कसले खोलिदिएको? उद्योग अनि लगानी कसले दिएको? लगानी कसले? मैले गरिनँ काम, मैले ग्रिलमा काम गरेँ कि गरिनँ?
तर तँलाई
एकछिन एकछिन, म भन्छु, पालै पालो बोल्नुहोस् न, त झगडा गरेको भइहाल्नु।
ग्रिलमा काम गरेँ कि गरिनँ?
तँलाई व्यवहारमा लगाउँदाखेरि त्यो 1 लाख पैसा मलाई नसोधिकन 1 लाख पैसा किन काटेर किन तिरिनस्?
मैले खोज्दिनँ ऋण। कसको
प्रभाको किन तिरिनस् र किन उठाइनस्, किन उठाइनस्, किन उठाइनस्, होइन किन उठाइनस्?
त्यो त तपाईँले पनि, म तपाईँको पनि त्यसो त तपाईँले पनि मलाई सोधेर तपाईँको भाउजूलाई तपाईँको मामालाई मैले पनि त कमाएको थिएँ।
त्यो त मैले कमाएको त मैले तँलाई खोजेको छैन, तँलाई खोजेको छैन, तँलाई खोजेको छैन।
मै तपाईँको कमाएको पनि मेरो हो, मैले कमाएको पनि मेरो हो। अनि मैले पनि दिएको
कमाउने म हो, म कमाउने तँलाई उठाएर कसैले ऋणमा फलानाले म माइलाले चलाएको छ, म तैँले तिर भनेको रेकर्ड छ कसैको? खोजेर ले, मैले तिरले प्रभाको ऋणमा, प्रभाको ऋणमा, प्रभाको ऋणमा मैले तिरेको छु।
मैले चलाएको चाहिँ तिर भन्नु, मलाई तिर भन्नु पर्बाले।
कसरी तिरेको छु?
तिर भनेको हो त,
त्यो मैले तिरेको छैन, यति भइसक्यो उति भइसक्यो, तँलाई राखेर गर्दाखेरि के भनिस्, के भनेर तिरिस् भनिस्?
मैले तिरेको तिर्नु भन्ने, म लेबर काम गरेर म आफै तिर्दै थिएँ त, तपाईँलाई मैले तिर भनेको थिएँ?
हो, ऋण तिर्दाखेरि तँलाई लेबर काम गर्नु मैले पठाएको, तँलाई लेबर काम गर्नु पठाएको मैले, तँलाई लेबर काम गर्नु पठाएको तँलाई हो।
मैले तपाईँले पनि त पालेँ नि त 6 महिना घरमा कोठा भाडा 8 महिनाको नतिरेपछि म काम गर्न जानु पऱ्यो परेन?
अहिले यसरी कुरा गर्छ, घरबाट तिर्नुलाई, अहिले ऋण तिर्नुलाई कमाउनु गएको हो, अहिले ऋण तिर्नुलाई कमाउनु गएको, अनि त्यो पनि कमाउनु गएको।
हो 8 महिना काम गरेर ऋण पनि तिरेँ, 8 महिना कोठा भाडा पनि तिरेँ, खाना पनि बनाएर गरेको।
उद्योग हुँदा हुँदै तर कसैले ऋण काम गर्नु पठाउँछ?
पठाउँछ। खाना खर्च कति छुटाउनुहुन्थ्यो?
त्यहाँ घरमा पो हेर्नु पर्छ त, उद्योगमा आइसक्यो कति हुन्छ भनेर त्यो
ऋण लिएको
खाने खर्च कति
पो हेर्नु पर्छ।
एक
दिनु?
तँलाई कसले लगायो, कसले के कारण लगायो?
लाख ऋण कसको कोबाट लिएको, कसरी लिएको
होइन, त्यो नाम अघि भनिसक्नुभयो कि
म मात्रै झगडा गर्छस्?
हो?
त्यो किन तिर्नु भएन?
यो ऋण कस्तो काटेको भनेदेखि उहाँ त्यो भन्ने मात्रै हो, यस्तो भएको हो।
तैँले उठाइस्, तैँले उठाइस्, तैँले उठाइस्, त्यो मान्छेलाई
लु नबोल्नु,
बिस्तारै बोल्नु न,
ल्याइदिउँ।
अब नबोल्नु नि, नबोल्नु। यो ऋण के भएको भनेदेखि एकजना हाम्रो छिमेकी दिदीले ऋण काट्न लाउनु भयो 1 लाख होइन। अनि त्यसपछि मैले 1 लाख पैसा लिएर आएँ छिमेकीको लागि।
छिमेकीको लागि।
अनि बेलुका उहाँ घर आउनुभयो। अनि घर आइसकेपछि त्यो छिमेकी दिदी पनि आउनुभयो। अनि आइसकेपछि बाबा पैसा पर्वाको पैसा 1 लाख ल्याएको छ, अनि कागज गरेर दिउँ है भनेपछि के कागज गरेर दिनु, अब भनि त सकेको छ होला, देऊ न त भन्नुभयो। अनि भनिसकेपछि दिएँ। अनि त्यो आइमाईले ब्याज सुई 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 18 महिनासम्मको चाहिँ ब्याज तिर्यो होइन।
लिएको मान्छे दुईजना पैसा ठिक पारेर यसरी बसिरहेको छ होइन,
एकछिन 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 है,
अनि 18
यसरी बसिरहेको छ, ओहोर लिने दिने भइरहेको छ। अनि म त्यहाँ टुप्लोका पुगेपछि होइन के गरेको भन्दाखेरि हुन्छ। अनि त्यसै गरी दिनु नदिए भन्नु
जस ऋण चुक्ता भइसक्यो।
राति पनि मैले यहाँ सुन्नु न, अनि
होइन त, मैले तिरेको छु र अहिले ऋण उठाएको छैन।
18,000 6 महिनाको त्यो दिदीले ब्याज तिर्यो। अनि 50,000 पनि साउ तिर्नुभयो दिदीले होइन। अनि 50,000 नतिरिसकेपछि त्यो दिदीले 50,000 तिरेन।
ऋण खाने चाहिँ को हो?
ऋण खाने एउटा गङ्गा खोइ के थरी हो, गङ्गै हो, त्यो गङ्गै
गङ्गै गङ्गा पो रहेछ त होइन?
गङ्गा होइन, गोमा गोमा गोमा
हो त्यो आइमे होइन, ए गोमा, गङ्गा होइन गोमा हो, गोमा खोइ के थरी हो त्यो दिदी, गोमा त्यो स्कुलमा काम गर्नुहुन्थ्यो त्यो दिदीले होइन, अहिले पनि खाइराख्नु भएको छ, तिरेन।
नामै नराम्रो, राम्रोसँग नजानिकन तपाईँले ऋण काटिदिनु फेरि उहाँको उसको लागि
होइन, हामी सँगै कोठामा बसेको हो होइन, राम्रो थियो सम्बन्ध, अब पछि बिग्रिन्छ भनेर के थाहा।
कुन व्यवहार गरेर आएर यो
अनि पछि
अहिले
व्यवहार यसको व्यवहार
18 महिनासम्म चाहिँ
पैसा फिर्ता दिएको छैन।
मैले सबै हेरेको
50,000 फिर्ता दिनुभयो, 18 महिनाको त्यो दिदीको ब्याज दिनुभयो होइन। अनि त्यसपछि अब कति 5 महिनाको ब्याज मैले तिरेँ। अनि 50,000 पैसा चाहिँ म आफै ब्याज 3 महिनाको तिरेँ। अनि त्यसपछि मैले लेबर काम गरेर 19 महिना लेबर काम गरेर अनि कोठा भाडा पनि तिरेको थिएन। अब उहाँ बाहिर बाहिर जाँड रक्सी खान जाने खाने घरमा होइन।
हो, व्यवहार हो त्यसरी आउँदैछ
अनि त्यसपछि कोठा भाडा मैले 7 महिनाको त्यो अजी मरेको छैन घरवाला, त्यो अजीलाई गएर सोद्धा पनि हुन्छ, 7 महिनाको कोठा भाडा तिरेँ।
ग्रिल कस्तो उद्योग राम्रै चलेको थियो?
चले पनि उहाँले घर खर्च भनेर आजसम्म 1 रुपियाँ छुट्याइदिएको रहेछ भने म जे भन्नुहुन्छ म त्यही गर्छु।
यस्तो सर, यस्तो सर, यस्तो मलाई आरोप अहिले लागिरहेको छ, अहिले पो गरिरहेको छ होइन।
कति चाहिँ छुट्याइदिनुहुन्छ त घर खर्च?
मैले मेरो श्रीमतीलाई झगडा नगर्ने किन घर झगडा हुन्छ भनेर यसको आमासँग पनि छलफल भएको थियो होइन। अहिले 1 लाख पैसाको कुरा आयो, 50,000 ऋण तिर्यो भन्ने कुरा आयो। त्यो 50,000 ऋण त कसले तिर्यो? कसले तिर्यो? कसले तिर्यो?
50,000 तिर्यो, तिर्न चाहिँ यहाँ अब यहाँ सुन्नु, 50,000 मेरोमा आउनु है, अब तपाईँ नबोल्नु।
कसले तिर्यो? होइन। अब मैले काम गरेँ
50,000 के भयो भने म काम गरेर तिर्दै थिएँ होइन। अनि मैले अब 7 महिनाको घर भाडा 50 तिर्दाखेरिदेखि त अब उहाँ पनि त बस्नुभएको हो नि त, म पैसा जम्मा गर्दै थिएँ। अनि जम्मा गर्दाखेरि मेरो 35,000 पैसा भयो। अनि तिमी यता घर भाडा तिर, खाना चामलहरू भर, म 50,000 पैसा उतै कटाइदिन्छु भनेर चाहिँ हाम्रो
यस्तो
ल ठिक छ।
बुढाबुढीको सल्लाह भयो।
यस्तो यस्तो सर, यस्तो सर,
यो एउटा यो यो
राम्रो हो त, समझदारी
होइन सुन्नुहोस् है, समझदारी होइन,
समझदारीमा हामी मिलेको हो, तर उहाँको
यो एउटा
समझदारी होइन,
कहिले जिन्दगीमा सकिँदैन।
अब
सबैभन्दा ठुलो कुरा यसले हर कुरा
यो लेनदेनको कुरा, यो लेनदेनको
यता
निकाल्यो नि। अनि बादमा के आयो भयो भन्दाखेरि मलाई समस्या पर्यो होइन ग्रिल कारोबारमा। मैले त्यसलाई कारोबार गर्न काम गर्न जा भनेको ग्रिल उद्योग हेरौँ भनेको पहिलो कुरा। भन्नुहोस् ल सर, यो के हो त?
अनि गिरिल उद्योग त मैले कामै गरेर गिरिल खोलेको हो नि त, मैले कामै गरेर त्यही साहुबाटै पैसा मागेर ल्याएर गिरिल खोलेको।
अब अर्को कुरा, अर्को कुरा, अर्को कुरा, मलाई समस्या पर्यो त यसलाई पो मैले व्यवहार गर्नु लाग्छ त। म त छोरा मान्छे हो, भोलि कसले माग्छ कसलाई दिइन्छ, भोलि छोरी मान्छेलाई देला त्यो के हुन्छ। म त सजग भएर पो कारोबार गरेको त, र यसलाई जिम्मा लगाएको त। यसलाई जिम्मा लगाउँदाखेरि पनि राम्रो हुँदै हुँदै जाँदैछ। कुनै ठाउँमा लगानी गर्नुपर्छ, कुनै ठाउँमा रहन्छ, कुनै ठाउँमा के हुन्छ, धेरै लगानी गर्दा पनि सकिँदैन। भनेपछि मैले यसलाई ऋण काट्न लाउँदाखेरि यसले मलाई के भन्नु, त्यो भन्ने अर्थ हो, त्यो भन्ने अर्थ हो।
के छ अहिले? तपाईँहरू ऋण
तपाईँले काट्न भनेर त दुईजनाले व्यवहार गर्ने हो, के सल्लाह गरेको त त्यो अर्थ हुन्छ?
भन्नु न, के भन्नु, के भन्ने
तपाईँहरू अहिले ऋणमा हुनुहुन्छ कि धनमा हुनुहुन्छ?
त्यो अर्थ हुन्छ। हामी त ऋणमा छौँ नि,
जग्गा जमिन त छ नि होइन?
जग्गा जमिन चाहिँ ऋणमा छु, घडेरी छ मेरो नाममा छैन, दुईवटा घडेरी छ, त्यसकै नाममा छ, श्रीमतीको नाममा।
घडेरी जोड्नु भएको छ? कतिवटा घडेरी जोड्नु भएको छ? कसको नाममा छ? श्रीमतीकै नाममा हो?
घडेरी चाहिँ मेरो नाममा छ छनको लागि चाहिँ, तर भए पनि डाँडा घोपाको जग्गा त्यो अहिले म जुन बसेको घर बसेको छु नि, त्यो चाहिँ त्यो धितो राखेर चाहिँ यहाँ इटरीमा किनेको हो।
ऋण छ, त्यही कुराको ऋण छ।
हो ल,
हजुर। अनि त्यो पनि मैले त काम गरेर 5 लाख ऋण घटाइसकेको थिएँ होइन।
अब
अब उहाँले त्यसरी नै केटीहरूसँग हिँडेर लत्ता छाडिदिएपछि घरमा 1 रुपियाँ दिनु भएन।
त्यही हो, केटीकै कुरा आउँछ, त्यसकै कुरा आउँछ।
अनि अब म घर खर्च गर्नु कि म ऋण तिर्नु? अब अहिलेसम्म पनि उहाँ 3 वर्ष भयो निस्केर हिँड्नुभएको, त्यही स्कुलमा 50जना मान्छे लगेर मलाई पनि बेइज्जत गराउन म रहर छैन।
ल, यो त सानोतिनो कुराहरू भयो।
भयो भयो हो,
तपाईँहरूको यो सामान्य 1 लाख 2 लाख ऋण काटेको ऋण तिरेको भन्दा पनि जटिल कुरा चाहिँ केटी खेलाको, बुढाले केटी खेलाको मन नपरेको है।
केटीमा गयो। मेरो त त्यही मन नपरेको। मैले
गङ्गासँग च्याप्टर क्लोज।
त्यो सकिएको सर।
अहिले जुनुसँगको चाहिँ के हो त?
अनि फेरि अब यसमा जान्छु, अब यसमा जाउँ।
ल भन्नु के उहाँ त
यहाँ यो चाहिँ के भयो भने खुकुरीको अब सकिएको छैन नि त। खुकुरीको काण्ड चाहिँ के भयो भने खुकुरी त्यसरी उहाँहरू भाउजू र उहाँबाट कुरा अर्काको कुरा सुनेर घरमा झगडा भयो। अनि घरमा झगडा भइसकेपछि हाम्रो बुढाबुढीको 2 वर्ष भइसकिरहेको थियो झगडा भएको। अनि तिहारमा टिका लाउन हामी बहिनीको चुप लाग्नु न, खोताल्नु न खोताल्नु नि निकाल्नु न निकाल्नु, मेरो गल्ती सबै निकाल्नु होइन,
तँलाई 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 कुरा खोतल्ने भने नि, तँलाई कुरा खोतल्ने भने सबै निकालिदिन्छु फेरि, सरासरी निकालिदिन्छु। तैँले गरेको, तैँले तँ हात कसो गर्छ भनेर त्यो भने सबै खोलिदिन्छु फेरि, सबै खोलिदिन्छु है फेरि।
निकाल्नु न। त्यही म नराम्रो भएर त तपाईँ अर्को केटी खोज्नु भएको हो त, त्यो त थाहा छ त।
होइन नराम्रो होइन, तेरो व्यवहार चाहिँ खत्तम हो।
मेरो व्यवहारै खतम भएर होइन होइन,
तँलाई मान्छे नराम्रो भने होइन, त मान्छे नराम्रो होइन, तेरो व्यवहार चाहिँ थर्ड पर्सेन्ट व्यवहार हो, तेरो बोली नै थर्ड पर्सेन्ट हो,
मेरो व्यवहारै नराम्रो भएर त मेरो बोली नै नराम्रो भएर त राम्री खोज्नु भएको त, त्यो थाहा छ त नि।
तेरो मान्छे नराम्रो छ, मान्छे राम्रो नराम्रो हुँदैन, मान्छेको व्यवहार हो। मान्छेलाई अहिले चुज गर्छ नि, के चुज गर्छ? व्यवहार मान्छेले हेर्छ, रूप कसैलाई हेर्छ?
त्यही व्यवहारै नराम्रो भएर, व्यवहारै नराम्रो भएर त तपाईँ केटी खोज्नु भएको त, त्यो त सही हो।
रूप त बिग्रेर जान्छ हौ, रूपलाई त सबै लगेर जान्छ।
ल व्यवहार के चाहिँ राम्रो छैन श्रीमतीको?
व्यवहार हो सबभन्दा।
के व्यवहार राम्रो छैन?
श्रीमतीको बोली व्यवहार,
उसले होइन खाना उसले चाहिँ
बोली र व्यवहार कुन व्यवहार बिगार्यो?
बोली व्यवहार
उसले घर चलाएन कि, छोराछोरी हेरेन कि, पढाएन कि, छोराछोरी स्याहार सुसार गरेन कि,
व्यवहार के?
यस्तो सर, यस्तो यस्तो सर, यस्तो सर।
तपाईँलाई कामबाट आएर भात पकाएर खाना दिएन कि, के गरेन?
तपाईँलाई म यो भन्छु कि म छुटेको अब त्यो व्यवहारदेखि आयो ऊदेखि आएर म निक्लेँ होइन, जति पनि निक्लिसकेपछि बाहिर भाइकोमा बसेँ, भाइकै कारखानामा बसेँ, कारखानामा नआइज भने सबै कुरा गरेँ, मलाई दुनियाँ दिवाना गरेँ, र पनि मैले साथ भएन।
ल भन्नुहोस्। श्रीमतीले, रन्जिताले
श्रीमतीले, श्रीमतीले होइन, श्रीमतीले त्यो गरिसकेपछि मैले अत्याचार सहँदै गइसकेपछि मैले काहीँ केही गर्दा मैले त्यो बाहिर बाहिर बसेर त्यहीँ छरछिमेकीसँग मिलेर त्यत्रो गरेर बसिरहेको छु भने बिहा गरेर राखेको छ भनेर चाहिँ दुनियाँलाई आफन्त इष्टमित्र नाता सरथा साथीभाइहरू दुनियाँ दिवाना मेरो चिनजान जति त्योभन्दा ठुलो अरू के, त्यो बेइज्जत किन
श्रीमानलाई बाहिर बाहिरै बनाएको हो
श्रीमानलाई भने त अघि त्यो केटीसँग झगडा भयो।
किन घरमा?
अब खुकुरी तिहारमा हामी टिका लाएर आयौँ होइन।
किन किन?
अनि आइसकेपछि म बाहिर बसिराखेको थिएँ, मेरो भाइले मेरो बुहारीले 6000 पैसा दिएको थियो होइन।
अनि
अनि 6000 पैसा दिएकोमा उहाँले त्यो टिका लगाएको पैसा बोकेर हिँड्नुभयो।
त्यो उल्टा पल्टा कुरा,
अनि त्यो झगडा गर्नलाई उहाँले हिजोदेखिको नि खोजेको नि खोजे गर्नुहुँदै थियो। अनि यति गरेपछि अनि आउनुभयो र मलाई खाटमा बसिरहेको थियो। मैले झुट बोलेको भए मेरो नानीलाई सोध्नु, मलाई 3 चड्कान चडाम मेरो कान अझै पनि यो राम्रोसँग यो कान सुन्दिनँ होइन, 3 चड्कान चड्किने गरी मर्ने गरी दिनुभयो। अनि दिएपछि म खाटामा ढलेँ। अनि ढलेपछि पख्लास अब मार्छु भनेर खुकुरी लिएर आउनुभयो। अनि मेरो छोराले कुदेर गएर खुकुरी मलाई टोइलेटभित्र खाँदेर अनि यिनीहरूलाई मेरो भोलि यति यति प्रोपर्टी छ टिप कि टिप भनेर यो नानीहरूलाई दुईजनालाई नै नानीहरूलाई सोध्नु, दुईजनालाई नै टिप फलाना ठाउँमा यहाँ छ, ढिस्का ठाउँमा यहाँ छ, यति कमाइ छ, म भोलि जेल जाँदैछु भनेर उसले टिप्न लायो नानीहरूलाई होइन।
के त्यस्तो गरेको?
अनि त्यसपछि नानी अपराध होइन नानीहरूलाई।
त्यो अपराध हो, अपराध,
अनि त्यो लगाइसकेपछि उसको बाउलाई फोन गरेर बाउलाई सोध्नु, अनि बाउलाई फोन गरेर भन भोलि मेरो नानीहरू सम्हालिदिनु, म जेल जाँदैछु भनेर बाउलाई पनि फोन गर्यो होइन।
त्यो अपराध हो है।
अनि फोन गरिसकेपछि अनि काट्न भनेर यसो गर्दा कसरी त्यहाँ घरवाला आयो, मैले बोलाएको पनि होइन। म चाहिँ घरवालाकोमा माथि पाहुना बेसरी आएका थिएँ, मलाई लाज हुन्छ भोलि अहिले घरवालाले निकालेर खेद्छ भनेर डरले यत्तिकै भएर बसिरहेको थियौँ होइन। हामी एक महिना भइरहेको थियो के अरे उसमा त्यो इलाकामा मिलाएर आएर म रक्सी खान्छु तर बुढीलाई म छुन्न भनेको थियो उसले होइन। अनि हामी म नानीहरूसँग सुत्ने ऊ फाल्टै सुत्थ्यो होइन, एक महिना भएको थियो। अनि त्यति गरिसकेपछि अनि भरे अनि घरवालाले मार्छ भनेर म डरले यसरी बस्दाखेरि उसले खुकुरी यस्तो गर्दा कसरी घरवाला त्यहाँ आइपुग्यो मलाई त्यो चाहिँ थाहा भएन। अनि त्यो निस्केर गइसकेपछि उहाँ हो म यो गल्ती म स्वीकार्छु के भन्नुभयो भनेदेखि निस्केर जानुभयो भोलिपल्ट। अनि बेलुका मलाई फोन गर्नुभयो, के अरे ए फलानाको छोरी म रोडमा सुतेको छु, तँ चाहिँ सिरकमा गुम्चेर बसेको छस् भनेर भन्यो होइन। र पनि मैले उसले आफूले।
कसले हो
अनि त्यसपछि त मजाले सुत, म रोडमा सुतेको छु भनेर भन्यो होइन।
होइन, अनि रोडमा सुत्नु परेपछि अनि बिजोग भएपछि त भन्नु पर्यो होला त, आफ्नो श्रीमतीलाई नभनेर कसलाई भन्ने त?
अनि भन्यो होइन, भन्यो। अनि 50 चोटि उहाँले फोन गर्नुभयो, मैले फोन पनि उठाइनँ। अनि नउठाइसकेपछि मेरो मनमा चाहिँ मलाई त्यो खुकुरी जब देखायो नि, म त बोका खसी त होइन नि त। अनि त्यसपछि अनि त्यहाँदेखि खुकुरी अनि मलाई 2 महिनासम्म फोन गर्नुभयो, नगरेको होइन। अनि त्यो दाईको घरमा काम गर्ने दाईको घरमा गएर उहाँ बस्नु भएको थियो। अनि मैले घर बनाएँ, म काम गर्ने ठाउँबाट 2 लाख रुपियाँ ऋण ल्याएर घर बनाएँ। अनि घर बनाइसकेपछि अनि नानीहरूले भने मम्मी बाबालाई लिएर आउँ भनेर भने होइन। अब जे भयो भयो, राम्रोसँग बसौँ भनेर भने। अनि हामी तिनैजना गयौँ नानीहरूसँग लिनलाई होइन। अनि लिएपछि बाबा लु जे हुनुभयो जसो हुनुभयो, विगतका कुरालाई नकोट्याउँ, अब नानीहरूको भविष्य बनाऊ भनेर उहाँलाई मैले त्यसरी भनेर बिन्ती गर्दाखेरि चाहिँ म फेरि यो केटीसँग लागिरहेछु भनेर यो हामी हिजो खोज्न गएको
यो अपराध,
कुन केटीसँग हो?
केटी, यो खोज्न गएको केटी, यो अपराध मेरो, यो बुढा सुब्बाले मेरो भस्म खरानी गरून्, मेरो छोराछोरी साँच्ची राखेर मैले बोलेको यो कुरा।
यो अपराध, यो अपराध, यो अपराध।
अनि त्यसपछि अनि मैले फेरि हेरेँ यो केटीसँग लागिरहेछु भनेर यही अहिलेको यो जुनेसँग, जुने राईसँग बोल्न थालेको, भन्यो यो केटीसँग लागेको छु, मेरो बानी सुधार्दिनँ भनेर उहाँले भन्नुभएको। अनि त्यहाँदेखि चाहिँ अनि लु त्यो भनेको
तँलाई मैले म अत्याचार,
अनि
कान्छा दाईको घरमा
म
त
भन्नुभएको हो कि कान्छा दाईको घरमा भन्नुभएको हो कि होइन?
घरबाट निक्लिँदै होइन, घरबाट निक्लिसकेपछि, घरबाट निकालिसकेपछि मेरो त
श्रीमतीलाई अर्को
तर घर बनाएपछि म लिन
तँलाई त मलाई तँलाई त भनिदिने काम मात्रै भइरहेछ त,
सुन्नु न,
भन्ने मात्रै
भन्ने त्यो काम हो।
श्रीमतीले कसै केटीसँग त्यतिकै राम्रै तरिकाले बोल्दा त छोरी मान्छे रिसाउने एउटा स्वभाव हुन्छ। तपाईँ उल्टै चाहिँ नि श्रीमतीलाई म फलानासँग लागेको छु भनेर अनि घर
यस्तो यस्तो सर,
अनि हो पनि रहेछ त, लागेकै रहेछ।
झगडा सिर्जना गर्ने।
यस्तो सर, यस्तो सर हो। मेरो श्रीमतीलाई कति छ मैले गर्नु खोजेको भन्दाखेरि सुधार कति यसको शब्दहरू शैलीहरू मैले धेरै चेन्ज गरेर
म
अनि श्रीमती नसुध्रेपछि आफू बिग्रिने,
मैले भने हिँडेको। म कहाँ बिग्रेको सर?
अनि उहाँ
म बिग्रेर दुनियाँ ठाउँमा गएर बसेको रेकर्ड छ त
अनि त्यो
बिग्रेर काठमाडौँ चाहिँ केटी नलिन गएर त उहाँहरूले ससुराली घरमा
होइन। म यहाँनिर घरमा, यहाँनिर घर
अनि
किन गएको त?
छोराछोरीको श्रीमतीको छिमेकी भएर घरमै बसिरहेको छु भने
जुनुसँग अनि उहाँ जुनुसँग किन गएको? जुनु राईसँग किन गएको?
यस्तो सर, म जुनु राईसँग भनेको चाहिँ जानुको कारण चाहिँ यो बोलियो।
किन गएको? के त्यहाँ कि ग्रिल सटर अर्डर लिन गएको हो त्यहाँ तपाईँ?
हो
ग्रिल त्यहाँ ग्रिल सटर त छैन, हामीले घर त हेऱ्यौँ।
तपाईँलाई मेरो प्रश्न, तपाईँ प्रश्न तपाईँ सोध्नुहुन्छ कि तपाईँ आफै प्रश्न गर्नुहुन्छ, आफै एन्सर दिनुहुन्छ?
ल ल यो प्रश्न गर्नुहोस् न, ल त ल भन्नुहोस् त।
के रहेछ भन्नु।
जुनु राईसँग त्यही हो, फेसबुकमा भेट भयो, त्यो भेट भयो, बोली मेसेन्जरमा बोलियो गरियो होइन, अरू कोही चाहिँ बोलियो बोलिँदैछ होइन, बोलियो गरियो।
भेट भयो, बोल्यो, ठिक छ। भनेपछि काठमाडौँदेखि बाइकमा बोकेर घर पनि पुऱ्याइयो।
मैले घर
कति दिन बसियो?
बस्नु कति दिन बस्नु सर? 5 दिन बसियो।
5 दिन बसियो।
रेउसँग सुत्थ्यो।
त्यहाँ गएर सुत्ने कुरा होइन, तल्लो घर गइयो, माथिल्लो घर गइयो, त्यहाँ त्यो गरियो, डुलियो, ठाउँ ठाउँमा बसियो, अलग कुरा छ।
सबैसँग
सबैले ज्वाइँ भन्दैछ त,
तर
साइनो पनि केलाइएछ नि त।
साइनो त कसले
ज्वाइँ पनि लायो, ज्वाइँ भनेर सबले चिनाइएछ नि त।
ज्वाइँ हाम्रो
फोनले त
ज्वाइँ त मजाकमा भयो होला, गाउँघरमा कुरा त्यस्तै त हो नि।
त्यो यस्तो त्यहाँ डुलियो, उसकै छोराहरूसँग डुलियो, त्यो उसकै छोराहरूसँग गइयो, उसको
हाम्रो ज्वाइँ रहेछ, हामीले सुरुमा त चिन्यौँ न, पछि ज्वाइँ रहेछ चिन्यौँ भनेर त भन्ने हामीसँग त्यहाँ छ
त्यो तपाईँहरू त्यहाँ गएपछि के भने कसो भने त्यो थाहा भएन होइन, त्यो थाहा भएन।
हामीले रेकर्ड गरिरहेको
तर त्यहाँ जानुको कारण चाहिँ
अनि श्रीमती लिनु आयो भनेपछि तपाईँ किन भागेको?
भाग्नु चाहिँ कारण गल्ती
भाग्नुको कारण मेरो
श्रीमती तपाईँलाई खासमा लिनु गएको, गाडी रिजर्भ गरेर।
श्रीमतीसँग म भाग्नुभन्दा पनि यसको सबैभन्दा थर्ड पर्सन शब्दहरू, थर्ड पर्सन बोलीहरू होइन।
है छोडिदिनु, समाजको त त्यहाँको समाजले मूल्याङ्कन गर्छ, हामी मिडियाले मूल्याङ्कन गर्थ्यौँ, पुलिसले मूल्याङ्कन गर्थ्यो,
मैले अहिले भने त तपाईँलाई मैले हिजो, तपाईँलाई मैले भने त हिजो तपाईँकै अगाडि त्यहाँ कस्तो बोले त हिजो
प्रहरीहरू स्वयं आएको थियो, कानुनी रूपले चाहिँ हामी सबैले मूल्याङ्कन गर्थ्यौँ। होइन, गाली बेइज्जत गर्दैमा त मान्छे मरिहाल्दैन नि त।
गालबेत
नगरे गाली बेइज्जत कसले गर्छ?
तपाईँले खुकुरी प्रहार गर्न मिल्ने,
हो।
गल्ती नगऱ्यो भने गाली बेइज्जत
श्रीमतीले गाली गर्न नमिल्ने
ए मैले मेरो श्रीमतीलाई मैले के तर्साउन खोज्दैखेरिमा
कसले गर्छ?
हो त्यो
काट्नु खुकुरी लिएर हतियार गर्नु भने त्यसो भए भोलिको त्यो दिनमा त सर अब त यो त चर्किँदैछ, भोलि त दुईजना बिचमा त घनिष्ठ हुन्छ, यो त मृत्युको दोषमा आउँछ।
हो त। तपाईँ
गर्नु अब के गर्ने त त्यसो भए? यसको न्याय के दिनुहुन्छ त पीडितलाई?
ल तपाईँ भन्नुहोस्, तपाईँ र जुनुको सम्बन्ध के हो?
मेरो जुन हो तपाईँले बिच बाटोमा कुरा तपाईँले मलाई त्यो जुनीको विषयमा कुरा गर्दै हुनुहुन्छ, तपाईँ अहिले फेरि खुकुरी हतियारमा जानु हुँदैछ।
कुन नाताले जानुभयो तपाईँ त्यो रिमचिङ गाउँमा?
कुन एन्सर दिउँ तपाईँलाई?
त्यही त, तपाईँको
कुन एन्सर दिउँ
तर खुकुरी त केटीबाटै आएको हो नि
तर्कलाई
तपाईँलाई?
त,
तपाईँलाई कुन एन्सर दिउँ?
खुकुरी केटीबाटै आएको।
श्रीमतीले गाली गलोज गर्यो भनेर गुनासो गरिसकेपछि तपाईँलाई त्यो प्रत्युत्तर दिएको मैले। जस्तो यदि तपाईँ श्रीमतीले गाली गलोज गर्दा तपाईँलाई त्यस्तो दुख्छ, नराम्रो लाग्छ, श्रीमतीलाई
हो त्यसो भए त हजुर
समाधि मेरो घर
खुकुरी लिएर काट्छु भनेर तपाईँ जाँदाखेरि चाहिँ सही हुन्छ भनेको त्यो तपाईँको सवालमा।
हो ठिक छ।
ल भन्नुहोस्, जुनु र तपाईँको नाता सम्बन्ध के हो?
हो हाम्रो नाता सम्बन्ध भनेको फेसबुकमा बोलेको साथीमा साथी हो, साथी हो, साथी हो, गएर बसेको केही पनि होइन।
साथी मात्रै हो, पक्का हो? यो सबै छोराछोरी देवी देउता सबै साँची राखेर भन्नु सक्नुहुन्छ?
साथी हो, भन्छु म, साथी हो भन्छु म।
पक्का हो? पक्का साथी मात्रै हो?
बोलेको मैले यसलाई मैले यो पनि भनेको, म त्यसरी भनिहालेँ त सर।
पक्का साथी मात्रै हो?
मैले यसलाई यिनीहरूलाई मैले भनेको छु कि यिनीहरूलाई मैले भने, यिनीहरूलाई मैले
त्यसलाई केही छुनु भएन, त्यसलाई केही शारीरिक सम्बन्ध राख्नु भएन देवी सम्झेर। त आमालाई भन्नु, आमा सम्झेर सबैभन्दा लु दबाई देउता त्योसँग शारीरिक सम्बन्ध भएको भए
कस्तो शारीरिक सम्बन्ध, कस्तो शारीरिक सम्बन्ध, कस्तो शारीरिक सम्बन्ध, त्यत्रो मान्छे छ, न सुरमा जाँदाखेरि यसको छोराहरू छ, उसको छोराहरू छ, त्यसरी गएको छ, त्यहाँ सुत्ने बस्ने भन्ने कुरा हुन्छ 4-5 दिनमा।
अनि सुत्न त ऊ एकै ठाउँ लु आमालाई सम्झेर छातीमा हात राखेर आमालाई अनि घर ज्वाइँ त अनि
अनि घर ज्वाइँ भने त के त? लु घर ज्वाइँको अर्थ के त?
एक दुई दिन बसेको।
गइसकेपछि घर ज्वाइँ अब त्यहाँ सबैजनाले भनिसक्यो, अनि सबैजनाले भनेपछि अब ज्वाइँ लिएर आएपछि घर ज्वाइँ भएन त।
एक दुई दिन बस्दै, एक दुई दिन बस्दैमा घर ज्वाइँ हुन्छ? हुन्छ?
अब ज्वाइँ लिएर आएपछि घर ज्वाइँ म त्यसरी जाउँ त अरू केटाहरूसँग कहिले गएको छु?
हुन्छ? हुन्छ त्यसरी? त गएको छैनस्?
लु प्रमाण ल्याउनु।
तँलाई कसले पुर्यायो गाईघाटमा?
लु सिसिटिभी हेर्नु, सिसिटिभी हेर्नु नि।
त्यो भीमराई भनेको
भीमराई भनेको को हो साहित्यका भीमराई भने?
अङ्कल।
ल
को अङ्कल?
ए, उहाँ पढाएको अङ्कल भेट्नुहुन्छ तपाईँ?
तँलाई अर्को कुरा, तँलाई अर्को कुरा, तँलाई अर्को कुरा, तँलाई अर्को कुरा।
एउटा मात्रै फुलपट्टि भेट्नुभयो भने नि मलाई अहिले लगेर थुन्नु हौ, एउटा मात्रै भेट्नुभयो भने नि मेरो
ए तैँले छोडिदे।
हो।
नानीहरू छ, मलाई एउटा मात्रै केटासँग हिँडेको मात्रै।
र अनि अर्को कुरा, अर्को कुरा,
अर्को कुरा त्यो भीमराईले मलाई पुर्यायो। त्यो 14 गते भानुचोकमा हिँड्नु सिसिटिभी हेरौँ, हिँड्दै म खुट्टाले यो इटरीसम्म यहाँ आएको रहेनछु भने हिँड्दै खुट्टाले आएको छु, खुट्टाले आएको छु हिँडेर, रातभरि हिँडेर आएको छु।
अनि कसले पुऱ्यायो? इटरी कसले पुऱ्यायो? इटरी कसले पुऱ्यायो? इटरी कसले पुऱ्यायो? अनि राति इटरी कसले पुऱ्यायो? धरानमा बस्दैछ होला।
कहिलेको कुरा हो?
यो केटीको।
होइन, धरानमा।